नमस्कार। शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा सहभागी हुने साथीहरूको लागि उपयोगी सामग्रीको रूपमा मैले आज राष्ट्रिय शिक्षा पद्धति 2028 देखि 2032 सम्मको योजना बारेमा केही जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यो भिडियोबाट धेरैभन्दा धेरै कुराहरू नोट गर्न सक्नुहुनेछ। राष्ट्रिय शिक्षा पद्धति 2028 देखि 2032 सम्मको योजना अर्थात् राष्ट्रिय शिक्षा पद्धतिको योजना पनि भनिन्छ। यो चाहिँ 2028 साल वैशाख 3 गते घोषणा भएको हो र यसलाई नयाँ शिक्षा भन्ने नामबाट पनि चिनिन्छ। नेपालको सन्दर्भमा व्यवस्थित शिक्षा प्रणालीको योजना यो पहिलो पटक आएको हो र शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गरेको यो पहिलो योजना थियो। यसलाई प्रणाली भनिएको छ। प्रणाली हुनको लागि मुख्यतया तीनवटा कुराहरू आवश्यक पर्छन्, जसमध्ये लगानी, प्रक्रिया र उत्पादन। यो राष्ट्रिय शिक्षा पद्धतिको योजनामा लगानीको स्पष्ट व्याख्या र प्रक्रियाहरू र यसको उत्पादन अथवा यसबाट आउने आउटकमको बारेमा पूर्ण रूपमा निर्धारण गरिएर र यो योजना तयार भएको हुनाले यसलाई पद्धति भनिएको हो। यो कुरामा हामी क्लियर हुनुपर्नेछ। र राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षाका चारवटा राष्ट्रिय उद्देश्यहरू तय गरेको छ। त्यसमा सम्पूर्ण उद्देश्यहरूलाई मैले छोटकरीमा बनाएको छु, सम्झन सजिलो हुने गरी। अलिकति लामो छ सम्पूर्ण उद्देश्यहरू, मैले चाहिँ अलिकति छोटो हामीलाई सर्ट क्वेसनमा सम्झिन सजिलो हुने गरी तयार गरेको छु। एक नम्बरमा छ कर्तव्यप्रति सजग र सक्रिय नागरिक तयार पार्ने। दोस्रोमा देश विकासका लागि योग्य कार्यकर्ता तयार गर्ने। त्यसै गरी तेस्रोमा चाहिँ प्रत्येक व्यक्तिमा निम्न कुराहरूको विकास गर्ने भनेर भनेको छ, जसमा यहाँ तल उल्लेखित नैतिक चरित्र, परिश्रम गर्ने बानी, स्वावलम्बी हुने बानी, सृजनात्मक प्रवृत्ति, वैज्ञानिक सोच, अरूको भावनाको कदर गर्ने बानी र विश्व बन्धुत्वको भावना प्रत्येक व्यक्तिमा यो कुराको विकास गर्ने भनेर तेस्रो लक्ष्यमा राखिएको छ भने चौथो लक्ष्यमा राष्ट्रभाषा, संस्कृति, साहित्य र कलाको विकास तथा संरक्षण गर्ने भन्ने उद्देश्य राखिएको छ। त्यसै गरी राष्ट्रिय शिक्षा पद्धति योजना 2028 तीन चरणमा लागू भएको थियो र 5 वर्ष, तीन चरण र 5 वर्षमा यो लागू भएको थियो। पहिलो चाहिँ प्रयोगात्मक चरण थियो, त्यसमा 2 + 13 जिल्ला गरेर 15 जिल्ला जम्मा जम्मी। पहिलो चरणमा दुईवटा जिल्ला चितवन र कास्कीमा यो लागू भएको थियो र 28 सालमा 2 जिल्ला र 29 सालमा 13 जिल्ला। त्यसै गरी मध्यावधि चरण अन्तर्गत 30 सालमा 15 जिल्ला र 31 सालमा 2031 सालमा 20 जिल्लामा लागू गर्ने योजना थियो। तर लागू हुने बेलामा चाहिँ 15 जिल्लाको साटो 16 जिल्लामा नै लागू हुन सक्यो र सुर्खेत जिल्लामा पनि त्यही चरणमै लागू हुन सक्यो। र तेस्रोमा 2032मा 25 जिल्लामा लागू गर्ने योजना भएकोमा सुर्खेत योभन्दा अगाडि नै लागू भइसकेको हुनाले सुर्खेतमा 24वटा बाँकी रहेका 24वटा जिल्लामा समेत लागू भयो र स्थायी चरणमा सम्पूर्ण जिल्लाहरूमा यो पद्धतिको योजना, शिक्षा पद्धतिको योजना लागू भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षाको सङ्गठन 3 + 4 + 3 को संरचनामा तयार गरेको थियो, जस अन्तर्गत कक्षा 1-3 मा प्राथमिक, कक्षा 4 देखि 7 मा निम्न माध्यमिक र कक्षा 8 देखि 10 सम्म माध्यमिक तह भनेर छुट्याएर शिक्षाको संरचना तयार पारेको थियो। यसै गरी प्रत्येक तहका तहगत उद्देश्यहरू थिए। ती तहगत उद्देश्यहरूलाई छोटकरीमा यहाँ हामीले जान्नुपर्ने हुन्छ। प्राथमिक तहको तहगत उद्देश्य चाहिँ विद्यार्थीलाई साक्षर बनाउने थियो। त्यसै गरी निम्न माध्यमिक तहको तहगत उद्देश्य भनेको चरित्र निर्माण र श्रमप्रति सम्मान गर्ने नागरिक तयार पार्ने थियो। र तेस्रो अर्थात् माध्यमिक तहको उद्देश्य, तहगत उद्देश्य चाहिँ व्यावसायिक शिक्षा दिई उत्पादनशील नागरिक तयार पार्ने रहेको थियो। त्यसै गरी यो शिक्षा पद्धतिको योजनामा यसरी निम्न माध्यमिक तहमा अरू विषयका अतिरिक्त पूर्व व्यावसायिक र नैतिक शिक्षामा जोड दिने भनेर उल्लेख गरिएको थियो र पूर्णाङ्क चाहिँ 800 पूर्णाङ्क निम्न माध्यमिक तहमा उल्लेख गरिएको छ। त्यसै गरी माध्यमिक तहमा व्यावसायिक विषयमा जोड दिने भन्ने कुरा गरिएको थियो, जसमा माध्यमिक तहमा तीन किसिमको विद्यालय शिक्षा कल्पना गरिएको छ, जस अन्तर्गत साधारण, संस्कृत र व्यावसायिक गरेर तीन धारका विद्यालयहरू, जस अन्तर्गत साधारण मावितर्फ 20% व्यावसायिक विषय र 80% साधारण विषयहरूको पढाइ हुने। त्यसै गरी संस्कृत माध्यमिक विद्यालयतर्फ 200 पूर्णाङ्कको व्यावसायिक र 300 पूर्णाङ्कको पढाइ अन्य सामान्य विषयहरूको पढाइ हुने र त्यसै गरी व्यावसायिक मावितर्फ 30देखि 40%सम्म व्यावसायिक विषय र 60देखि 70%सम्म अन्य विषयहरूको पढाइ हुने व्यवस्था गरिएको छ। माध्यमिक तहसम्म पढाइको माध्यम नेपाली हुने र त्योभन्दा माथि पढाइको माध्यम अङ्ग्रेजी हुने। अनि दुर्गम र गरिब विद्यार्थीहरूलाई कक्षा 1देखि 3सम्मको पाठ्यपुस्तक निःशुल्क वितरण गर्ने र प्रत्येक माविमा एक पुस्तकालय अनिवार्य गर्ने भन्ने कुरा पनि यो योजनाले अगाडि सारेको थियो। त्यसै गरी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षक सम्बन्धी केही व्यवस्थाहरू गरेको थियो, जस अन्तर्गत केही मुख्य मुख्य व्यवस्थाहरूलाई यहाँ म उल्लेख गर्न चाहन्छु। शिक्षकको सेवा सुरक्षा गर्ने एउटा पहिलो उद्देश्य थियो। त्यसै गरी जिल्लामा शिक्षक सेवा आयोग गठन हुने भनेर पनि उल्लेख गरिएको थियो। तालिम प्राप्त शिक्षक अनिवार्य गर्ने र जसको लागि तालिमहरू प्रदान गर्ने योजना पनि बनाएको थियो। शिक्षकलाई प्रत्येक महिना तलब भत्ता भुक्तानी दिने व्यवस्था गर्नको लागि पनि यसले उल्लेख गरेको थियो योजनामा। त्यसै गरी शिक्षकलाई अरू सरहको, अरू कर्मचारीहरू सरहको तलब दिने भनेर उल्लेख गरेको छ। त्यसै गरी शिक्षकलाई उपदान दिन सकिने तर पेन्सनको व्यवस्था चाहिँ त्यति बेला गरेको थिएन र शिक्षकहरूलाई तकमा र विभूषणले विभूषित गर्ने भनेर पनि योजनामा उल्लेख छ। त्यसै गरी शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ प्राविमा प्रसहित 4 जना, निमाविमा प्रसहित 5 जना र माविमा प्रसहित 6 जना शिक्षक हुने दरबन्दी हुने व्यवस्था थियो। यहाँ प्रसहित भनेको छु, अनि प्र बाहेक गर्दाखेरि अब प्राविमा 3 जना, निमाविमा 4 जना र माविमा 5 जना हुने भयो शिक्षक दरबन्दी मात्रै। प्रसहितको दरबन्दी हुँदाखेरि 4, 5 र 6 जना। त्यसै गरी विद्यार्थी शिक्षक विद्यार्थी अनुपातमा पनि यसले केही कुरा उल्लेख गरेको छ, जस अन्तर्गत प्रावि तह एक शिक्षक बराबर 30 जना विद्यार्थी, निमावि तहमा एक शिक्षक बराबर 25 विद्यार्थी र मावि तहमा एक शिक्षक बराबर 15 विद्यार्थी को व्यवस्था। त्यसै गरी हामीले यहाँ सम्झिनुपर्ने, नोट गर्नुपर्ने कुरा के छ भन्दा राष्ट्रिय विद्यार्थी सेवा परिचालनका लागि चारवटा राष्ट्रिय विकास सेवा दलको व्यवस्था गरेको थियो, जस अन्तर्गत चारवटा सेवा दलहरू शिक्षा सेवा दल, स्वास्थ्य सेवा दल, कृषि सेवा दल र निर्माण सेवा दल को व्यवस्था गरिएको थियो, जसबाट ती क्षेत्रमा विद्यार्थीहरूलाई परिचालन गर्न एउटा रोडम्याप बनाएको थियो। त्यसै गरी शिक्षक तलब स्केलको सम्बन्धमा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ प्राथमिक तहको शिक्षकको त्यति बेला तलब 155 रुपियाँ तोकिएको थियो, निर्धारण गरिएको थियो। त्यसै गरी तालिम भत्ता 15 रुपियाँ र प्रभत्ता 25 रुपियाँ व्यवस्था गरिएको थियो भने निमावि शिक्षकको तलब 250 रुपियाँ र प्रभत्ता 50 रुपियाँ। अनि माध्यमिक विद्यालयका शिक्षकको तलब 475 रुपियाँ, जुन चाहिँ तालिम प्राप्त शिक्षकको थियो भने तालिम बिनाको शिक्षकको 400 रुपियाँ मात्र थियो। त्यसै गरी माध्यमिक तहको प्रहको 600 रुपियाँ तलब निर्धारण गरिएको थियो भने राष्ट्रिय विकास सेवा दलबाट आएको शिक्षकको तलब 200 रुपियाँ निर्धारण गरिएको थियो। त्यसै गरी उच्च शिक्षाको संरचनाको सम्बन्धमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32मा उल्लेख भएअनुसार चारवटा तहहरू र चारवटा तहको छुट्टा छुट्टै उद्देश्यहरू निर्धारण गरिएको छ, जस अन्तर्गत पहिलो तह रहेको छ प्रमाणपत्र तह। यसको उद्देश्य छ निम्न स्तरीय जनशक्ति उत्पादन गर्ने। त्यसै गरी दोस्रो तहमा डिप्लोमा तह, जसको उद्देश्य मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। त्यसै गरी तेस्रो तह डिग्री तह, जसमा उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने र चौथो अनुसन्धान तह, अनुसन्धान गर्न सक्ने जनशक्ति उत्पादन गर्ने भनेर यसरी प्रत्येक तहको चारवटा छुट्टा छुट्टै उद्देश्यहरू राखेको थियो। र उच्च शिक्षाको समयावधि र पाठ्यक्रम विश्वविद्यालयले तोक्ने र विश्वविद्यालय स्वायत्त संस्थाको रूपमा विकास गर्ने भनेर त्यो कुरा पनि यही योजनामा उल्लेख गरिएको थियो।
अर्को कुरा, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले विद्यालय तहमा निर्धारण गरेको परीक्षा पद्धति, जहाँ चाहिँ परीक्षा व्यवस्थित गर्ने भनेर केही यसले व्यवस्थाहरू गरेको छ। ती व्यवस्थाहरूको बारेमा हामीले ध्यान दिन्छौँ। र यसमा आन्तरिक मूल्याङ्कन गर्ने, आन्तरिक मूल्याङ्कनको व्यवस्था, आन्तरिक परीक्षाहरूको व्यवस्था यसलाई पनि उल्लेख गरेको छ। त्यसै गरी प्रत्येक 3-3 महिनामा विद्यार्थीको परीक्षा लिने व्यवस्था गर्ने, त्यसै गरी प्राथमिक तहको अन्त्यमा जिल्ला स्तरीय परीक्षा सञ्चालन गर्ने, निमाविको अन्त्यमा चाहिँ अञ्चल स्तरीय परीक्षा सञ्चालन गर्ने, अनि माविको टेस्ट परीक्षा जिल्ला स्तरीय हुने र एसएलसी परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन हुने र उच्च शिक्षामा चाहिँ सेमेस्टर प्रणाली लागू गर्ने, यी सबै कुराहरू पनि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028मा उल्लेख भएका छन्। र त्यति बेला विद्यालयहरूलाई विशेष गरी तीनवटा प्रकारका विद्यालयहरूमा विभाजन गरिएको पाइन्छ। एउटा सरकारी विद्यालय, अनि पब्लिक विद्यालय र प्राइभेट विद्यालय भनेर तीनवटा विद्यालयहरूका किसिमहरू, प्रकारहरू उल्लेख गरिएको छ। त्यसै गरी राष्ट्रिय शिक्षा पद्धति योजनाले निरीक्षण सम्बन्धी पनि विशेष व्यवस्था गरेको छ, जस अन्तर्गत जिल्ला शिक्षा समितिको गठनको कुरा यस योजनामा उल्लेख छ। र विद्यालय निरीक्षण गर्नको लागि निरीक्षण विशेष गरी यो भौतिक कुराहरू र पढाइको दुईटा पक्षहरूको छुट्टा छुट्टै मूल्याङ्कन गर्ने र प्रत्येक वर्ष कम्तीमा दुई पटक निरीक्षण गर्ने भनेर व्यवस्था गरिएको थियो। प्रत्येक वर्षमा कम्तीमा दुई पटक निरीक्षकबाट विद्यालय निरीक्षण हुनुपर्ने र यसमा प्राविनी, निमाविनी र माविनीको छुट्टा छुट्टै व्यवस्था गरिएको थियो। र निरीक्षकको सङ्ख्या र विद्यालयको अनुपात निम्नानुसार तोकिएको छ, जस अन्तर्गत उपत्यका र तराई क्षेत्रमा एक निरीक्षक बराबर 30 विद्यालय प्रावि र निमावि चाहिँ एक निरीक्षक बराबर 15 विद्यालय र मावि एक निरीक्षक बराबर 10 विद्यालय। यो चाहिँ तराई र उपत्यकाको क्षेत्रमा भयो भने पहाड र हिमालमा चाहिँ एक निरीक्षक बराबर 20 प्राथमिक विद्यालय, एक निरीक्षक बराबर 10 निम्न माध्यमिक विद्यालय र एक निरीक्षक बराबर 7 माध्यमिक विद्यालय निरीक्षण गर्नुपर्ने भनेर यसमा उल्लेख गरिएको छ। अर्को कुरा, राष्ट्रिय शिक्षा पद्धतिको योजनामा प्रौढ शिक्षा सम्बन्धी पनि विशेष व्यवस्था गरिएको छ, जस अन्तर्गत प्रौढ शिक्षालाई दुई किसिममा बाँडिएको छ। एउटा साक्षरता बढाउने र अर्को चाहिँ कार्यमूलक भनेर बाँडिएको छ। साक्षरता बढाउने जसको उद्देश्य चाहिँ निरक्षरता, तत्कालीन अवस्थामा रहेको निरक्षरता हटाउने र विद्यार्थीलाई साक्षर बनाउने भन्ने थियो, यो एउटा पहिलो उद्देश्य। र अर्को चाहिँ कार्यमूलक, व्यक्तिको कामसँग जोड्ने र जीवन उपयोगी सिप सिकाउने भनेर कार्यमूलक खालको दुई किसिमका प्रौढ शिक्षाको व्यवस्था गरिएको थियो। र त्यो त्यति बेलाको शिक्षामा सहशिक्षा अर्थात् को एजुकेसन, एकै ठाउँमा छात्र छात्रा दुवैलाई राखेर पढाउने यसको पनि व्यवस्था गरिएको थियो। विद्यालयमा लैङ्गिक विभेद गर्न नहुने भन्ने लक्ष्य राखेको थियो। त्यसै गरी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 लागू हुँदा कति विद्यार्थीले शिक्षा पाउने त भनेर पनि यसले निर्धारण गरेको थियो। एउटा फ्रेमवर्क बनाएको थियो, एउटा ढाँचा बनाएको थियो, जसअनुसार प्रावि उमेरसम्म भनेको अर्थ 6 वर्षदेखि 8 वर्षसम्मका कक्षा 1 देखि 3 सम्म पढ्ने विद्यार्थीहरू, तिनीहरूमध्ये 64% विद्यार्थीहरूले प्रावि शिक्षा पाउने, 6 देखि 8 वर्ष उमेरसम्मका सम्पूर्ण बालबालिकाहरूमध्ये 64% विद्यार्थीहरूले प्रावि शिक्षा पाउने र प्रावि शिक्षा प्राप्त गरेका 64%लाई 100% मानेर 40%ले निमावि शिक्षा पाउने। त्यसै गरी निमावि शिक्षा प्राप्त गरेका 40%लाई 100% मानेर 50%ले माध्यमिक शिक्षा पाउने र माध्यमिक शिक्षा पाएका मध्ये 19%ले उच्च शिक्षा पाउने भनेर निर्धारण गरिएको थियो। त्यो एउटा रूपरेखा तयार पारिएको थियो। र समग्रमा मैले चाहिँ यहाँ मुख्य मुख्य कुराहरू जुन चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 अर्थात् नयाँ शिक्षाले निर्धारण गरेका केही कुराहरूको बारेमा मैले जानकारी गराएँ। आशा छ यहाँहरूलाई यी सामग्रीहरू, यी कुराहरू, यी तथ्यहरू धेरै उपयोगी भएका छन् र कुनै प्रतिक्रिया छन् र केही तपाईँहरू सल्लाह सुझाव दिन चाहनुहुन्छ भने यहाँ देखाइएको इमेल ठेगानामा तपाईँहरूले इमेल गर्न सक्नुहुनेछ। र यदि भिडियो मन परेको छ भने तपाईँहरूले सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।